कृष्ण। हजुर माझमा फेरि आज सातौं भाग लिएर उपस्थित भइसकेको छु। कृपया सबैजनाले भिडियो पुरै हेरेर साथ सपोर्ट र माया देखाइदिनु नै हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। कृपया सबैजनाले पुरै भिडियो हेरेर साथ सपोर्ट र माया दिन चाहिँ नबिर्सिनु होला है त। र हामी आज भाग 7 मा हजुरमाझ भक्त श्रद्धालु भक्तवृन्दहरू, भक्त सज्जन वृन्दहरू केही विशेष लिएर आएका छौँ। कृपया सबैजनाले हेरेर साथ सपोर्ट र माया दिनुहोला है त। त्योभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ, भगवान श्री कृष्णलाई गुरुलाई सम्झ्यौँ। हिजो हामीले सुनेका थियौँ आत्माको धर्म भनेको चाहिँ के हो, खुर्सानीको धर्म भनेको पिरो हुनु हो भने आत्माको धर्म भनेको चाहिँ के हो भन्ने विषयवस्तुमा सुनेका थियौँ। कृपया सबैजनाले पुरै भिडियो हेरेर साथ सपोर्ट र माया दिनुहोला भन्दै हामी मङ्गलाचरणमा प्रस्थान गर्दै फेरि हामी श्लोकमा प्रस्थान गर्नेछौँ है त। हरे कृष्ण। ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं श्रीराधाकृष्णपाद सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तवताग्रभक्ताख्यं नमामि भक्तशक्तिं। नमो ब्राह्मण्य देवाय गोब्राह्मणे जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने परतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो महावदन्याय कृष्ण प्रियप्रदाय कृष्णाय कृष्ण चैतन्य गौतम विषय नमः। नित्यानन्दमं वन्दे कर्णलं कर्णलं चैतन्यग्रजरूपेण प्रभृतिगीतपतलं। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री राधा शिव श्री गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री कृष्ण अर्पणस्तु। सबैजनाले अब हामी श्लोकतिर प्रस्थान गरौँ। त्यसपछि हामी आत्माको कर्तव्य चाहिँ के हो भन्ने शीर्षकमा विशेष गरी छलफल गर्नेछौँ है त। धर्म के हो, आज धर्म भन्ने पुस्तकबाट धर्म के हो भन्ने शीर्षकमा अध्याय 1 को भाग 7 लिएर आएका छौँ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रतिहता ययात्मा सुप्रसिद्धति। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेम भक्ति निस्वार्थ, निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। श्रीमद् भागवत 1 स्कन्ध द्वितीय अध्याय 6औं श्लोकमा भनिएको छ। यो कुरा अब हामीले आत्माको धर्म भनेको चाहिँ के हो भन्ने विषयमा हजुर माझमा प्रस्तुत हुँदैछु। हिन्दू परिवारमा जन्म लिए म हिन्दू हुँ, मुस्लिम परिवारमा जन्म लिए म मुसलमान हुँ र क्रिस्चियन परिवारमा जन्म लिए म क्रिस्चियन हुँ भन्दछ। तर मैले पहिला नै व्याख्या गरेँ, सबैको वास्तविक परिचय भनेको आत्मा हो। अहं ब्रह्मास्मि, म ब्रह्म हुँ, म आत्मा हुँ। जब हामी आध्यात्मिक ज्ञानले युक्त हुन्छौँ त्यस्तो स्थितिमा हाम्रा आवश्यक लक्षण के हो भन्ने कुरा स्पष्ट हुन्छ। यहाँ व्याख्या गरिएको छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे, श्रीमद् भागवत 1:2-6। आत्माको परम धर्म भनेको परम भगवानको भक्ति गर्नु र भक्तिमय सेवा गर्नु हो। त्यो नै हाम्रो आत्माको आवश्यक लक्षण हो। हामी पहिलादेखि नै भक्त छौँ। केही देशका कोही देशका, कोही समाजका, कोही परिवारका पत्नी बच्चा र कोही इन्द्रियका कसैले हामी म कसको हो भन्ने सेवा पर्ने सेवा गर्ने भनेर भन्न सक्दैनन्। तिमी सेवा गर्नु पर्दछ भनेर भन्ने गर्दछन्। त्यसै कारणले हाम्रो धर्म चाहिँ के हो, हामीले आफ्नो पहिचान चाहिँ शारीरिक पहिचान दिनु हुँदैन भन्ने कुरा शास्त्रले त्यो कुरालाई व्याख्या गर्छ। कृपया सबैजनाले यो कुरा बुझिदिनुहोस्। आत्मा, हामी आत्मा हो, हामी अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने कुरा हामीले सबैले बुझ्नुपर्दछ। यति भन्दै आजको मैले भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हरे कृष्ण। सबैजनाले यो भिडियोलाई अवश्य नै पुरा हेरेर साथ सपोर्ट र माया दिनुहुनेछ र एउटा मिठो कमेन्ट छोडेर पुरै भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्न बिर्सिनुहुने छैन भन्दै हजुरमाझ म आजको लागि बिदा हुन चाहन्छु। छोटो छ भिडियो तर मिठो छ, कृपया सबैजनाले माया गरिदिनु होला है त। हरे कृष्ण।